रबि लामिछाने यो यो ठाउँमा दोषी छ भनेर देखाइदिएपछि चाहिँ राम्रो सर्फ भयो त्यो, साबुन भयो त्यो, अथवा के भन्ने त्यसलाई, फोहोरको डङ्गुर भन्ने कि के भन्ने त्यसलाई। उहाँहरूले फोहोरको डङ्गुर, रबि लामिछानेलाई फोहोरको डङ्गुर बनाउन खोज्नु भएको, सफा छ क्लिन छ भन्ने उहाँहरूलाई देख्नै छैन, किनभने उहाँहरूको राजनीतिक अस्तित्वलाई नै धराशायी बनाइदिएको छ। त्यहीले रबि लामिछानेले हिजो सञ्चार क्षेत्रमा क्रियाशील रहेर काम गर्दाखेरि जति बेला टेलिभिजनको स्क्रिनमा बोल्ने गर्थे रबि लामिछाने, त्यो बेला सबैभन्दा बढी कुकृत्यको भण्डाफोर त रबि लामिछानेले गरे नि त। सबैभन्दा बढी कुकृत्य गर्ने राजनीतिक पात्रहरू को थिए? नेपाली काङ्ग्रेसकै नेताहरू थिए। उनीहरूको पछि पछि नेकपा एमाले लागे होलान्, उनीहरूको पछि पछि माओवादी केन्द्र लागे होलान्। त कमसेकम नेकपा एमाले र माओवादी केन्द्रले रविलाई अगाडि बढाएर रविको साथ लागेर अलि स्वच्छ छवि बनाउन सकिन्छ कि, अनि अलिकति धोइ पखाली हुन्छ कि भन्ने सोचका साथ अगाडि बढेका छन्। तपाईँको एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जुन बेला माओवादी शान्ति प्रक्रियामा आयो, त्यो शान्ति प्रक्रियामा आएको बेलामा मैले एकपटक प्रधानमन्त्री प्रचण्डलाई भेटेका थिएँ, दोस्रो पटक प्रधानमन्त्री भएको बेला उहाँलाई मैले भनेको थिएँ प्रष्ट रूपमा, नेकपा एमाले नेपाली काङ्ग्रेसका नेताहरूप्रति जनताको आशा छैन, किनभने उहाँहरू टेस्टेड भइसक्नुभयो। तपाईँप्रति अझै नेपाली जनता निराश भएको छैनन्। त जनतालाई निराश बनाउने काम तपाईँहरूले नगर्नुहोस्। तपाईँहरूप्रति आशा छ नेपाली जनतामा। त्यो आशा भनेको के हो नेपाली जनताले गरेको, त्यो तपाईँहरूले बुझिदिनु पर्यो। कमसेकम नेपाली जनताले हामीप्रति आशा यो गरेका छन्, के आशा गरेका छन् भन्ने कुरा तपाईँ 10 वर्षसम्म हतियार उठाएर युद्ध गरे मान्छेलाई अरू कसैले सिकाउनु पर्छ जस्तो लाग्दैन। त्यो बुझ्नु पर्यो नि त प्रचण्डले पनि, केपी ओलीले पनि फरक्क फर्केर झापा आन्दोलनलाई सम्झना गर्नु पर्यो। उहाँले पटक पटक भन्ने गर्नुहुन्छ 14 वर्ष जेल बसे हौँ। 14 वर्ष जेल के को निम्ति बस्नुभयो? एक गिरिबन्धु टी स्टेटको जग्गा फिर्ता गर्नको लागि। गिरिबन्धु टी स्टेट जग्गामा हदबन्दी महेन्द्रले जब लागू गरे, राजा महेन्द्रले जग्गामा हदबन्दी लागू गरिएपछि गिरिबन्धु टी स्टेटका नाममा लुकाई जमिनदारहरूले लुकाएको जग्गा त हो के र त्यो? यदि उद्योग स्थापना गर्न सकिँदैन, उद्योगको रूपमा सञ्चालन गर्न सकिँदैन, उद्योगको रूपमा त्यो जग्गालाई उपयोग गर्न सकिँदैन भने त्यो जग्गा त सरकारको स्वामित्वमा आउँछ। राजा महेन्द्रले भूमि सुधार लागू गर्दाखेरिको दृष्टिकोण त त्यो हो। केपी ओलीले त्यो दृष्टिकोणलाई कार्यान्वयन गर्नुको साटो त्यो जग्गालाई बिचौलियाहरूको स्वार्थमा परिणत गर्ने काम गर्नुभयो। यही हो त 14 वर्ष जेलवासको लक्ष्य, यस्तै थियो। अरू तमाम काण्डहरूमा जहाँ केपी ओलीजीको नाम बदनाम भइरहेको छ, यही थियो त 14 वर्ष जेलवासको उद्देश्य। रबि लामिछानेले यिनी कुराहरू पनि त अध्ययन त गरिराखेका होलान् नि त। जनताले बुझेको कुरो हो यो। पक्कै पनि रबि लामिछानेप्रति जनताले केपी ओलीसँगको सहकार्य पनि मन परेको छैन, प्रचण्डसँगको सहकार्य पनि जनतालाई मन परेको छैन। नेपाली काङ्ग्रेससँगको यो अहिले जो कचिङ्गल रबि लामिछानेको चलिराखेको छ, यस्तो कचिङ्गल चलाइरहनुभन्दा नेपाली काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई छानबिनको दायरामा तान्नको निम्ति एउटा आयोग गठन गरिदिए कति राम्रो हुन्थ्यो।
किन गर्न सक्नु भएन उहाँले?
अब त्यो त रबि लामिछानेजीलाई मैले सोध्न पाएको छैन है, मलाई सोध्न मन लाग्छ यो,
किन छानबिन समिति बनाउनु? उहाँसँग अब नैतिक हैसियत छैन रबि लामिछानेलाई कुनै भ्रष्टाचार विरुद्धका गफ गर्ने भन्ने।
मलाई सोध्न मन लागेको छ। मैले उहाँसँग नैतिक हैसियत छैन त भन्दैन, उहाँसँग अवसर पनि छ, चुनौती पनि छन्। ती चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने हो भने मिसन 84 सफल पनि होला, जनताले लगभग आशा गरेका छन्, त्यो आशा पुरा पनि होला जनताको निम्ति। होइन भने यही घिसिट पिसिट तरिकाले जाने हो भने, यथास्थितिवादी तरिकाले जाने हो भने अग्रगमनको बाटो अरू कसैले समातिहाल्छन्। हेर्नुहोस्, अग्रगमनको बाटो भनेको त्यो जनताले पछ्याइरहेछन्, खोजिरहेछन्। कुन नेताले अग्रगमनलाई आफ्नो मार्ग बनाउँछ त्यो नेताको पछि जनता लाग्नेवाला छन्, यो स्पष्ट छ। यो कुरालाई रबि लामिछानेले बुझ्न सक्नुपर्छ। उहाँले हुन त सुरुमै राजनीतिमा हाम फाल्ने बेलामा भन्नुभएको थियो तपाईँको म व्यवस्था बदल्न होइन, यही व्यवस्थाभित्रबाट अवस्था बदल्न राजनीतिमा हामफाले आउँ भनेर भन्नुभएको थियो। त्यो भनेको यथास्थितिवादी चिन्तनै हो, यसमा कुनै शङ्कै छैन। यथास्थितिवादी चिन्तनले अब देशमा परिवर्तन ल्याउन सकिँदैन भन्ने कुरामा रबि लामिछाने पनि स्पष्ट हुन जरुरी छ। यथास्थितिवादी चिन्तन भन्नाले मैले फेरि पनि दोहोऱ्याएर भन्छु, संविधानलाई नै प्रयोग गरेर अगाडि बढ्न खोज्ने हो भने पनि यथास्थितिवादबाट अलिकति उकालो चढौँ।
जीबी राई पक्राउ गर्न सक्नु भएन। रबि लामिछानेले भन्नुहुन्थ्यो अब जीबी राई गृहमन्त्रीलाई पक्राउ गर्नुहोस् भनेर उहाँले माग राख्नुहुन्थ्यो। नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदा उहाँ आफै पनि गृहमन्त्री भइसकेपछि पनि आकाश होस् कि पातल होस् मैले कहीँ गए पनि जीबी राईलाई छोड्दिनँ भनेर भन्नुहुन्थ्यो। किन पक्राउ गर्न सक्नु भएन जीबी राईलाई रबि लामिछानेले?
अनि त्यो तपाईँले गर्नुभएको प्रश्न मसँग पनि त्यही हो। फेरि अर्को कुरो, रबि लामिछानेजीले जवाफ पनि दिइराखेको पाउँछु है मैले यो विषयमा। उहाँले मलेसियाका गृहमन्त्रीसँग पनि कुरा गर्नुभयो, टेलिफोन संवाद भएको कुरो सुनियो।
चित्त बुझ्या छ रवि लामिछानेको जवाफले?
अब नेपालका हाम्रा प्रहरी महानिरीक्षकले मलेसियाका प्रहरी महानिरीक्षकसँग पनि कुरा गर्नुभयो, उहाँहरूको त प्रत्यक्ष संवादै भएको भन्ने कुरा पनि सुनियो। इन्टरपोललाई सक्रिय गराइराख्नु भएको छ, रेड कर्नर नोटिस जारी भएकै छ। हरेक चिज गरिरहेको अवस्थामा अब आकाश छ कि पाताल छ म ल्याएर छोड्छु भनेर भनेको कामलाई उहाँले सार्थक तुल्याउन प्रयास त गर्नुभएको छ भन्ने कुरो त मानिदिनु पर्यो नि त।
तर कति कुर्ने उहाँले भनेको, उहाँले जे खोज्नुहुन्थ्यो पहिला
अब त्यो त प्रयास गर्दा पनि असफल हुनु भने त त्यो रबि लामिछानेको काबुभन्दा बाहिरको कुरो पनि त होला नि। अब उदाहरणको लागि तपाईँको एउटा निर्मला पन्त हत्या भयो, उनको हत्या भइसकेपछि अहिलेसम्म पनि कुनै पनि जो गृहमन्त्री बनेर जान्छ त्यसको पहिलो एजेन्डा नै निर्मला पन्तको हत्यारालाई पत्ता लगाउँछु, रवि लामिछानेले पनि भन्नुभएको थियो।
पत्ता लगाउँछु भन्ने रवि लामिछानेको पनि छ।
रामबहादुर थापा बादल त झन् त्यो बेला गृहमन्त्री नै हुनुहुन्थ्यो, पछि बालकृष्ण खाँड आए, उनले पनि त्यही कुरो बोलेका थिए।
हो।
तर कसैले सकेनन् त, आफ्नो तदारुकता देखाउन त सकेनन्। त्यो निर्मला पन्तको हत्यारा को हो को अहिले पनि रहस्यकै पाटोमा छ। त्यो मात्रै किन, तपाईँको त्यत्रो लामो के 3 दशकभन्दा बढी भइसक्यो मदन भण्डारीको हत्या भएको, आँखाबाट आँसु चुहाउने मात्रै छ। राष्ट्रपति 2 कार्यकाल राष्ट्रपतिको जिम्मेवारी विद्या भण्डारीले सम्हालिसक्नुभयो, लामो समयसम्म प्रधानमन्त्रीको जिम्मेवारी प्रचण्डले सम्हालिसक्नुभयो, माधव नेपालले सम्हाल्नुभयो, झलनाथले सम्हाल्नुभयो।
केपी ओलीको पनि भयो।
खोइ त
यो जीबी राई प्रकरण पनि यस्तै ऐतिहासिक घटनाहरूमा दर्ज हुन सक्छ, पक्राउ त परेन।
त्यस्तै बनाउन नै ऐतिहासिक त नहोला। जीबी राई अपराधी हुन्, उनी ठग हुन्, सहकारी ठगै हुन्, जनतालाई धराशायी बनाएर भागेका छन् भन्ने कुरो त प्रमाणित भइसकेका कुरो हो। अब यो प्रमाणित हुँदा हुँदै पनि उनी किन फेला परिरहेका छैनन्, यो सबभन्दा रहस्यमय बनिराखेको छ। उनले त इमान्दारिता साथ आएर आफूलाई सरेन्डर गरेर आफ्नो इमान्दारिता देखाउनु पर्ने हो अहिलेको अवस्थामा, किनभने यत्रो जनताको रकम यो त ठुलो अपराध हो नि।
जीबी राईलाई कसैले अब यो जे राजनीतिक परिदृश्य देखिरहेछ त्यसकोमा दुरुपयोग गर्ने सम्भावना पनि छ। प्रतिपक्षीहरू अथवा सत्तापक्ष कसैले आफ्नो फेभरमा दुरुपयोग गर्न सक्छन्, हुन सक्छन् जीबी राई?
त्यो त त्यो सम्भावना छ
जस्तो कसले कहाँ कसरी गर्न सक्छन्?
होइन। त्यो कसले कहाँ भन्ने कुरो त यसरी चाहिँ अनुमानको भरमा नजाउँ। एउटा कुरा म के देख्छु भन्नुहुन्छ भने अहिले एमाले काङ्ग्रेस सरी एमाले माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी मुख्य सत्ता घटक राजनीतिक दलहरू छन्। यिनी सबैका वैदेशिक सञ्जाल राम्रा छन्। अझ म के भन्छु भने रबि लामिछानेले सञ्चार माध्यममा काम गर्ने क्रममा उहाँले वैदेशिक रोजगारीमा गएका तमाम युवा युवतीहरूका समस्याहरूलाई उजागर गर्दै उनीहरूलाई उद्धार गरेका घटनाहरू पनि हामीले देख्ने सुन्ने गर्थ्यौँ नि त, पुष्टि भएकै कुरा थिए तिनी।
हो।
त्यत्रो जनपक्षीय काम गर्न सक्ने मान्छेले यो एउटा जीबी राईलाई समात्न नसक्नु, यो कमजोरी प्रदर्शन गर्नु, यो निरीहता प्रदर्शन गर्नु रबि लामिछानेको निम्ति वास्तवमा दुर्भाग्यपूर्ण हो भन्छु म।
तपाईँलाई विश्वास छ जीबी राई पक्राउ पर्लान् भन्ने कि छैन?
विश्वास त गर्नै पर्यो, विश्वास नगरेर के गर्ने? उनले आत्महत्या गरेछन् कतै भने बेग्लै कुरा भयो, अथवा उनलाई कसैले मारी नै दिएछन् फरक कुरा भयो। होइन भने यदि उनी जीवित छन् भने
पक्राउ पर्छन् भन्ने आशा हुनुहुन्छ।
जीवित रहँदासम्म त इन्टरपोल भने त अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन हो, संसारका सबै देशहरूको प्रहरी सङ्गठन हो इन्टरपोल भने। रेड कर्नर नोटिस जारी भइसकेको छ। संसारको जुनसुकै देशको कुनामा गएर लुकेको भए पनि संसारका पुलिसले हाजिर त गराउनु पर्ने हो।
अब यो संसद गत्यावरोध जसरी भइरहेको छ, यसको समाधान चाहिँ के देख्नुहुन्छ तपाईँले? कसरी समाधान गर्ने भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले त रबि लामिछानेमाथि जो आरोप लगाइरहेका छन् नेपाली काङ्ग्रेसहरूले, आरोप लाग्छ कुनै पनि मानिसहरूका विरुद्ध, कुनै पनि सांसदका विरुद्धमा, कुनै पनि पदीय जिम्मेवारीमा रहेको व्यक्तिका विरुद्धमा आवाजै नउठोस्, प्रश्नै नउठोस्, त्यसलाई अभियोगै नलागोस् भन्ने पक्षमा म छैन। हुन सक्छ, शङ्का उठ्न सक्छ, शङ्का उठेपछि आवाज उठ्छ, आवाज उठिसकेपछि कमसे कम जसको विरुद्धमा आवाज उठ्यो त्यसलाई बोल्न त दिनु पर्यो, उसको भनाइ के छ?
रविलाई संसदमा बोल्न दिएपछि निकास निस्किन्छ भन्ने छ तपाईँलाई?
निकास निस्के निस्किन्छ, ननिस्किएपछि समिति गठन गरे हुन्छ। त्यसपछि रविले चित्त बुझ्दो जवाब दिएनन् भने समिति गठन गरे भयो। रविले आफ्नो निर्दोषिता प्रमाणित गर्न सक्छन् भने त्यो अवसर किन नदिने उनलाई?
यो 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 गत्यावरोधको पहिलो समाधानको पहिलो शर्त भनेको रविले संसदमा बोल्न पाउनुपर्छ।
पाउनु पर्यो। सबभन्दा मुख्य कुरो त्यही हो। यदि संसदमा बोल्न पाएनन् भने देशले जानी नजानी प्रतिगमनको बाटो लिन्छ। तपाईँको अध्यादेशबाट देश चलाउन खोज्नु पनि प्रतिगमन हो, त्यो अग्रगमनको बाटो होइन। हेर्नुहोस्, त्यसलाई अग्रगमन भन्न मिल्दैन। त्यसलाई अहिलेको यथास्थितिवादी लोकतन्त्रभन्दा फरक जनतन्त्र होइन त्यो।
तर अब संसदीय छानबिन
यहाँ त अब आइराखेको के छ भने जनताको तन्त्र, यो अहिलेको लोकतन्त्रको आवरण लगाइएको नेताहरूको तन्त्र र राजाको तन्त्र, राजतन्त्र, नेतातन्त्र र जनतन्त्र, यिनी तीनटा विकल्प अहिले देशमा देखा परिरहेका छन्।
अहिले त अब प्रतिपक्षको नेपाली काङ्ग्रेसले त जसरी कित्ता क्लियर कट गर्दै गइरहेछ, जसरी आफ्नो प्रतिपक्षको मोर्चा सशक्त बनाएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा, महेन्द्र ठाकुर, उपेन्द्र यादवहरूलाई जसरी एक ठाउँमा ल्याउन सफल भयो काङ्ग्रेस चाहिँ, यसले त अब सत्तारूढ दललाई निकै अप्ठ्यारो पार्ने नै देखिन्छ नि। बोल्न कसरी पाउँछन् रबि लामिछानेले अब संसदमा?
होइन, अब सत्ताको विकल्पै दिन सक्ने हैसियतमा नेपाली काङ्ग्रेसले आफूलाई उभ्याउन सकेछ भने त त्यो रूपमा उपस्थित होला पनि, तर सजिलो छैन,
काङ्ग्रेसलाई सजिलो छैन।
सजिलो छैन काङ्ग्रेसलाई पनि। किनभने तपाईँको सीके राउतको नेतृत्वको पार्टी हिजोको बैठकमा गएन, नेपाली काङ्ग्रेसका नेताले बोलाएको बैठकमा, त्यो प्रष्ट राजनीतिक अर्थ त्यसले पनि राखिराखेको छ।
त्यसको राजनीतिक अर्थ छ।
उपेन्द्र यादव जहाँ गए त्यहाँ सीके राउत जाँदैनन्, छर्लङ्ग छ, उनले स्पष्ट गर्दै आएको भयो। नागरिक उन्मुक्ति पार्टीको पनि दुई खेमा छ। उपेन्द्र यादवका पनि विभाजित 7 जना बहुमत सदस्य अशोक राईतिर छन्, प्रचण्डतिरै छन्। एकीकृत समाजवादीका अब झलनाथ र माधव कुमार नेपाल दुई कित्तामा छन्। झलनाथजीले अहिलेकै यो समीकरणलाई निर्माण गर्ने अथक प्रयास पनि गर्नुभएको हो, यसकै निरन्तरताको पक्षमा झलनाथजी हुनुहुन्छ। माधव कुमार नेपाल नेपाली काङ्ग्रेसको पुच्छर नसमातेर बैतरणी पार गर्न सकिन्न भन्ने मानसिकताका साथ धेरै पहिलेदेखि अगाडि बढिरहनु भएको छ। यसको विकल्प छैन, नत्र एमाले स्वर छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी यो एउटा धम्कीको भाषा प्रयोग गर्यो अथवा काङ्ग्रेसलाई काउन्ट डाउन गर्ने हिसाबले जसरी बोल्यो नि, यो हामी सम्पत्ति छानबिन गर्छौँ भनेर बोल्यो नि, यसले काङ्ग्रेस डराउन सक्छ?
होइन, यो धम्कीको भाषा किन होइन?
काङ्ग्रेसलाई केही फरक पर्न सक्छ?
तपाईँले यो शब्द धेरै पटक बोल्नुभयो, धम्कीको भाषा भन्ने कुरो धेरै पटक बोल्नुभयो तपाईँ।
सरकारमा बसेर प्रतिपक्षलाई तर्साउने त
शेरबहादुर देउवा, आरजु देउवा र उनीहरूका छोराको विषयमा जग्गा जमिनको त्यत्रो स्क्यान्डल आएको देख्नु होइन तपाईँले? छानबिन नगर्ने, छानबिनै नगर्ने। बाल सङ्गठनको जग्गाको प्रकरण आयो, प्रकाशमान सिंहलाई छानबिन नगर्ने। यी जति पनि आपराधिक गतिविधिहरू हिजोको सत्तामा रहँदाको अवस्थामा यिनीहरूले गरे, यिनीहरू कहाँबाट सम्पन्न भए त्यो खोजी त गर्नु पर्यो नि।
त्यो खोजी गर्नतिर नलागेर सार्वजनिक खपतको लागि बोल्यो भन्ने छ क्या। खोजी गर्ने ठाउँ उहाँहरू हुनुहुन्छ, फाइल खोल्ने ठाउँ उहाँहरू हुनुहुन्छ।
त्यो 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 त मैले अघि भनिसकेँ नि।
त्यो त्यही कारणले मैले धम्की भन्ने भाषा प्रयोग गरेको।
रवि लामी मलाई एउटा विश्वास त नभनौँ, मैले गरेको आशा हो। मैले गरेको आशा के हो भनेपछि रबि लामिछाने टेस्टेड होइनन्, जनताले आशा गरेका पात्र हुन्।
मेरो प्रश्न चाहिँ जसरी बोलिरहेको छन् त्यसले केही देउवाको परिवारलाई अथवा नेपाली काङ्ग्रेसलाई केही डर हुन सक्छ, लाग्न सक्छ?
अवश्य अवश्य यो गतिविधि गरिराख्नु भएको छ।
ए भनेको खोल्नै सक्छ भनेर रविको उ गर्न खोजिरहेको हो त्यसो भए।
सुरुदेखि रबि लामिछानेलाई जुन आरोप लगाउँदै आइयो, पहिले राजीनामा भनिएको थियो, त्यसपछि तपाईँको संसदीय छानबिन समितिका कुरा ल्याइए।
संसदीय छानबिन समिति भयो।
यी जो मागहरू आइरहेछन् नेपाली काङ्ग्रेसका तर्फबाट, बालहटको रूपमा प्रदर्शन गरिरहेछ नेपाली काङ्ग्रेसले आफूलाई। यसबाटै प्रश्न छ कि नेपाली काङ्ग्रेसको नेतृत्व भयभीत छ। किन भयभीत छ? म त्यसमा पनि आउँछु। तपाईँको मैले बोलिराखेको छु धेरै पटक, नेपाली काङ्ग्रेसको धेरैजसो नेतृत्व भ्रष्टाचारमा मुछिएको छ, धेरै नेताहरू मुछिएका छन्। विगतकालमा पनि धेरै नेताहरू कतिपय जेल पनि परिसके। मैले धेरैजनाको नाम धेरै पटक उच्चारण गरिसकेको छु, सबैलाई थाहा भएकै कुरा हो। धेरै नेताहरूले जेल भोगिसक्नु भएको छ। अहिले पनि विभिन्न उच्च पदस्थ कर्मचारीहरू जेल भोगिरहेका छन्। ती उच्च पदस्थ कर्मचारीहरूले जुन नेताहरूबाट लाए अराए खटाएको काम गरेका हुन्, ती नेताहरू अहिले पनि सुरक्षित छन्।
तिनी काङ्ग्रेसका नेताहरू हुन् त्यसो भए।
काङ्ग्रेसकै नेता छन् जम्मै। त ज्ञानेन्द्र कार्की,
यो देशको सबैभन्दा भ्रष्ट पार्टी काङ्ग्रेस हो।
सुन्नुहोस्, ज्ञानेन्द्र कार्की, मोहन बस्नेत देखिएकै पात्र हुन् नि। गगन थापाजी पनि विभिन्न स्वास्थ्य मन्त्री हुँदाखेरिका उनका गतिविधिहरू धेरै चर्चामा आइसकेका विषय छन्।
उहाँले त माग गर्नु भएको छ सार्वजनिक ठाउँ, मलाई मेरो उसमा लागेका आरोपहरूको बारेमा संसदीय छानबिन समिति बनाइदिनुहोस् न, म त्यहाँ क्लियरिफाई दिन्छु। मलाई बाख्रा भनेर जिस्काउँछन्, बाख्रा काण्ड भन्छन्, मलाई भिसी नियुक्तिमा पैसा खायो भनेर भन्छन्, छानबिन गरिदिनु बाबा, म क्लियर हुन चाहन्छु भनेर उहाँले यस्तै गरेर भन्नुहुन्छ भने त्यही चिज रवि लामिछानेले किन नभन्ने?
त्यो रवि लामिछानेले पदीय जिम्मेवारी सम्हालिरहेको बेलामा, अहिले गृह मन्त्रालय सम्हालिरहेको बेलामा रवि लामिछानेलाई नैतिक दबाब सिर्जना गर्नको निम्ति गगनजीले बोलेको यो एउटा के भन्ने त्यो तपाईँको यसलाई तार्किक अभिव्यक्ति भन्दैन म, यो एउटा प्रतिशोधपूर्ण अभिव्यक्ति हो यो। उहाँले त्यो रूपमा आफूलाई उभ्याइराख्नु भएको छ।
गगन थापाका पनि यस्ता धेरै स्क्यान्डलहरू छन्,
छन् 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 बाहिर आइरहेछन् नि त, चर्चामा आइराखेका विषय छन्।
तथ्य छैन, तर्क छैन, केही छैन भन्छन् मान्छेहरू।
अब तर्क छैन भन्ने कुरो जति बेला अलि हिम्मतिलो शासक रवि लामिछाने जति हिम्मतिलो त कुवा उलाएर जस्तो लाग्छ यो व्यवस्थाभित्र, कि त यो व्यवस्थाको विकल्पमा यता या यता, जस्तो राजा ज्ञानेन्द्रले पावर टेक ओभर गरेको बेलामा शक्तिशाली शाही आयोग गठन गरेका थिए, त्यो बेला धेरै भ्रष्टाचारीहरू कानुनी दायरामा तानिएका थिए। त्यो मध्येमा सबैभन्दा बढी त नेपाली काङ्ग्रेसकै नेताहरू थिए नि, तपाईँलाई थाहा छैन यो कुरो। त्यही बेला खुमबहादुरजी जेल गएको, चिरञ्जीवी वाग्लेजी, विजय कुमार गच्छदारजी, जेपी गुप्ताजी, गोविन्दराज जोशीजी, गिरिजाकालका हस्ती हुन् नि त यिनीहरू त।
जेपी गुप्ताहरू। अब त्यस्तै भयो भने गगनहरूको पनि पालो आउँछ भन्ने छ।
आउँछ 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 आउँछ। ओ दुर्गा प्रसाईले हुङ्कार बोलिरहेछन्। अब राजतन्त्रै स्थापना भयो भने दुर्गा प्रसाईहरू आउलान्, होइन? जनतन्त्र आयो भनेदेखि जनताकै तन्त्र आयो भनेपछि यो नेतातन्त्रको यसलाई यो नेतातन्त्रलाई विस्थापित गरेर आउने भने जनताकै तन्त्र हो। यसलाई त जनताकै तन्त्र भनेर सुरु गरे, तर नेतातन्त्रमा रूपान्तरित गरे। यसलाई प्रश्न भएको नि।
राष्ट्रिय स्वतन्त्र पार्टी फुटै आउन सक्छ, पार्टीमा अब विवाद हुन सक्छ भन्ने पनि मान्छेहरू छ, त्यस्तो सम्भावना देख्नुहुन्छ?
मैले त्यस्तो कल्पना अहिले गर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुनै विवाद छैन?
त्यो दुर्घटनातिर नजाला अहिले तत्कालै त्यो दुर्घटनातिर नजाला जस्तो लाग्छ मलाई। यदि यथास्थितिबाटै परिवर्तन ल्याउँछु भन्ने खालको सोच बनाएर अगाडि बढ्ने हो भने संसदभित्रबाट केही राम्रा काम गरेर देखाउनु पर्यो अहिलेका संसदभित्रका राजनीतिक दलका नेताहरूले। होइन भने विकल्प के हो त?
दुईटा विकल्प देखा परिराखेका छन्। यथास्थितिका विरुद्धमा दुईटा विकल्प अगाडि आइरहेका छन्। एउटा राजावादीहरूले राजसंस्था पुनर्स्थापना गर्ने विकल्प अगाडि ल्याइराखेका छन्। अर्को अग्रगमनकारी पक्ष छ।
कम्युनिस्टहरू
कम्युनिस्ट भन्नुहोस् अथवा गैर कम्युनिस्ट भन्नु, संविधानमा, संविधानको प्रस्तावनामा लेखिएका र संविधानका विभिन्न धारा 31 देखि धारा 41 सम्म व्यवस्थित गरिएका प्रावधानहरूलाई लागू गरेर देशमा समाजवादको सुगन्ध प्रवाह गरौँ,
भन्ने दुईवटा धार छ।
दुईवटा धार छन्। अब राजसंस्था स्थापित गर्ने धारलाई बलियो बनाएर अगाडि बढाउने कि यथास्थितिवादबाटै जनताको समस्याहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने कि अथवा संविधानमा लेखिएका अलिकति अग्रगमनका जति पनि प्रावधानहरू छन् ती प्रावधानहरूलाई समेट्दै तिनलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने, यी तीनवटा धार त अहिले स्पष्ट रूपमा देखा परिरहेका छन्। यदि यी तीनवटा धारभन्दा पनि बाहिर जाने हो भनेदेखि त अब देश विस्फोटक अवस्थामा जाने हुन्छ। फेरि हिंसा र हत्याका श्रृङ्खलाहरूलाई हामीले सुरु गर्नुपर्ने हुन्छ, अथवा सडकबाट श्रीलङ्काको जस्तै तपाईँ राष्ट्रपतिलाई देश छोडेर भाग्न पर्ने अवस्थामा विकसित गराउनुपर्छ देशलाई। कुन बाटो अपनाउने? मुख्य कुरा अहिले यथास्थितिवादी राजनीति त असफल भयो, ढुक्क साथ भन्न सकिन्छ। अब यथास्थितिवादी तरिकाले अब जनतामा
समग्रमा एउटा टेस्ट गर्न बाँकी छ। तपाईँहरूले भन्ने गरेको समाजवाद भन्ने यो देशमा टेस्ट गर्न बाँकी छ।
समाजवाद
राजतन्त्र हामीले प्रयोग गरेर आइसक्यो, यथास्थिति अहिले छँदैछ। अब टेस्ट हुन बाँकी समाजवाद होइन।
संविधानले निर्दिष्ट गरेको बाटो गाह्रो छैन, संविधानले नै निर्दिष्ट गरेको बाटो हो। अब त्यहाँ पुग्नको निम्ति राजनीतिक स्थायित्व आवश्यक पर्छ। राजनीतिक स्थायित्वको निम्ति के त अब समझदारी बढाउनुहोस् राजनीतिक दलका नेताहरूले। संसदीय पद्धतिबाट फेल भयो, हामी अगाडि बढ्न सकेनौँ, पुष्टि भइसकेको छ बाबा।
अहिलेको गत्यावरोधमा
अब फेरि म आउँदैछु, अब फेरि अध्यादेशबाट शासन अगाडि बढ्ने सम्भावना बलियो देखियो।
हो।
यसले संसदीय पद्धति असफल भयो भन्ने कुरा त थप प्रमाणित गरिराखेको छ। विकल्प के त भनेपछि अब शासकीय प्रणालीमा परिवर्तन गरौँ, जनतालाई शासकीय प्रमुखको निर्वाचन प्रत्यक्ष रूपमा निर्वाचित गर्ने अधिकार दिउँ, जनताको प्रत्यक्ष निर्वाचनबाट शासकीय प्रमुख निर्वाचन गरौँ, कमसेकम 5 वर्षसम्म राजनीतिक स्थायित्व होस्।
अब अहिलेको गत्यावरोधमा जुन किसिमको यो टकराव देखिन्छ, रवि लामिछाने, गगन थापा, विश्वप्रकाश शर्मा, स्वर्णिम वाग्लेहरूको यो कति व्यक्तिगत टकराव पनि हो भन्ने लाग्छ तपाईँलाई? व्यक्तिगत टकराव हुनसक्छ रवि लामिछाने र गगन थापाहरूको?
होइन, अब नेपाली काङ्ग्रेसभित्र युवा व्यक्तित्व भनेर लोकप्रियता हासिल गरिराखेका थिए। अब बोल्न नजान्ने, गर्न नजान्ने, खालि नेता मात्रै बन्न खोज्ने तरिकामा गगनजीहरू जानुभयो। अब गगनजीहरूको सिद्धियो नि त, उहाँहरूको राजनीति त कहाँ छ अब?
गगनजीहरू खास नेता होइन, गगनको राजनीति सिद्धियो।
सिद्धिया हो, मैले त सिद्धियो।
कसरी सिद्धियो? उहाँ त झन् एकदम शक्तिशाली भएर आउनु भएको छ, पार्टी नै उहाँले।
जुन दिन गगन, सुन्नुहोस्, जुन दिन गगन थापाजीले संसदको रोस्ट्रममा उभिएर एमसीसी सम्झौताको बारेमा जुन एउटा बकवासपूर्ण शब्द बोल्नुभयो, यदि एमसीसी सम्झौताको आवरणमा अमेरिकी सेना आयो भने मेरो चारपाटे मुण्डन गरेर थानकोट कटाइदिनु। आइसक्यो त अमेरिकी सेना त पटक पटक आइरहेछ।
कहाँ आयो भन्नुहुन्छ उहाँले? कहाँ आयो? एमसीसी पास गरेपछि सेना कहाँ आयो? यो त तपाईँहरू जुटुनुभयो भनेर कतिपय ठाउँमा सञ्चारकर्मीहरूलाई पनि प्रश्न गर्नुभएको छ उहाँले।
कहिले कहिले भन्नुभयो, कहिले भन्नुभयो, कहिले भन्नुभयो?
सेना आएको त देखेको छैन, हामीले पनि देखेको छैनौँ।
जुन दिन अमेरिकी सेना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो, मैले त्यही दिन भिडियोबाट बोलेको छु। गगन थापाजी यो के हो?
सेना आइसक्यो नेपालमा, अमेरिकी सेना?
अमेरिकी विमानमा के आयो? यो सेना हो कि होइन? किन आइपुगेको यो सेना? सैनिक विमानमा को आए? सेना आए कि कूटनीतिज्ञहरू आए?
सेना आइसक्यो भन्ने दावा हो तपाईँको?
3 पटक त लगातार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सेना उत्रिए। त्यसपछि परेड समेत खेल्या त देखिरहनु भएको छ तपाईँले।
त्यसो भए गगन थापाले संसदमा बोलेको कुरा अब चारपाटा मुण्डन गरेर थानकोट कटाउनु भनेको उहाँलाई त्यो लागू गर्नुपर्छ भन्ने माग पनि हो तपाईँको?
अनि मेरो माग भन्ने उहाँले आफै बोल्नुभयो, उहाँले त्यो नैतिक आचरण पालन गर्ने कि नगर्ने, बोलिसकेपछि पालन गर्नु पर्यो नि त त्यसलाई।
उहाँले बोलेको कुरा त्यसो भए गगन थापाको राजनीति सकियो। त्यसो भए
मैले त देख्दैन उहाँ अब राजनीतिमा माथि उठ्न सक्नुहुन्छ भन्ने।
उहाँ अब नेपाली
आज रबि लामिछानेको विरुद्धमा जुन ढङ्गले उहाँले आफूलाई प्रस्तुत गर्न खोज्नु भएको छ, रबि लामिछानेको व्यक्तित्वप्रतिको डाह हो। मेरो लोकप्रियता यसले छिन्न थाल्यो।
केही पनि डाहा पनि छैन। रबि लामिछानेहरू हाम्रा अगाडि केही पनि होइनन्, यत्रो इतिहास बोकेको पार्टीको अगाडि केही राष्ट्रिय स्वतन्त्र पार्टी पनि होइन, त्यसका सभापतिहरू पनि केही होइन भनेर उहाँले व्यक्तिगत प्रश्नहरूको पनि जवाफ दिइराख्नु भएको छ रबि लामिछाने गगन थापाले।
व्यक्तिगत प्रश्न, उहाँ कति अनुशासित हुनुहुन्छ, उहाँ कति संसदीय पद्धतिप्रति कृत सङ्कल्पित भएर लाग्नु भएको छ, उहाँ कति संसदीय पद्धतिको अनुशासनमा बसेर काम गर्नुहुन्छ भन्ने कुरा त तपाईँको अस्तिको एक दिन सभामुखलाई जो ललकार्दै उहाँ बोल्नु भएको थियो, तपाईँको निगाहबाट म बोल्न चाहन्न, मेरो हक प्रयोग गर्न चाहन्छु। जबकि सभामुखले कुनै पनि सदस्यलाई संसदभित्र बोल्न दिने वा नदिने भन्ने अधिकार राख्दछ मात्र होइन, संसद भवनबाट बाहिर निकाल्न पनि सक्छ सभामुखले।
त्यो अधिकारको दुरुपयोग गर्यो भन्ने काङ्ग्रेसको बुझाइ छ। सभामुख तटस्थ हुन सक्नु भएन भनेर भन्छ काङ्ग्रेसले।
मूर्खतापूर्ण अभियोग हो त्यो, मूर्खतापूर्ण अभियोग। मैले भने त संसदीय पद्धतिलाई असफल गराउनको निम्ति नेपाली काङ्ग्रेसकै नेताहरू लागिरहेका छन्, मैले देखिरहेको छु। किनभने यो व्यवस्थाबाट जनताको हितमा केही काम गर्न सकिँदैन भन्ने कुरो पुष्टि गर्दैछन् नेपाली काङ्ग्रेसकै नेताहरूले।
त्यसो भए गगन विश्वप्रकाशहरूलाई रबि लामिछाने स्वर्णिम वाग्लेहरूप्रतिको राजनीतिको डाहा छ। त्यसो भए
डाहा मात्रै त देखिएको छ त, होइन। संसदीय पद्धतिको आचरणमा बसेर काम गर्ने हो भने प्रधानमन्त्रीले भनेको कुरालाई स्वीकार गर्नु पर्यो नि त। सबभन्दा पहिले त के हो गृहमन्त्रीको बारेमा, सहकारी प्रकरणमा रबि लामिछाने बारेमा उठेको कुरा के हो, प्रधानमन्त्रीले जवाब दिनु पर्यो भने हुन् कि होइनन्? प्रधानमन्त्रीले जवाब दिनुभयो। रबि लामिछानेको बारेमा मैले सबै ठाउँमा बुझेँ, बुझ्दाखेरि सहकारीको रकम रबि लामिछानेले अपचलन गरेको प्रमाण कतै पनि फेला परेन। एक ठाउँ मौखिक रूपमा उजुरी परे जस्तो देखियो, त्यो विषयमा पनि छानबिन गर्दाखेरि केही देखिएन। प्रधानमन्त्रीले बोल्नुभयो, त्यसपछि प्रहरी महानिरीक्षकले पनि बोल्नुभयो, बैठकमै बोल्नुभयो उहाँले पनि। हामी सबैले आम नेपाली जनताले बैठकमा बोल्नु भएको थियो, आम नेपाली जनताले सुन्न पाएको भिडियो आजभोलि सञ्चार माध्यमले सबैलाई पुर्याइरहेको छ, सबै समक्ष पुर्याएको छ समाचारलाई।
राज्य व्यवस्था समितिको बैठकमा हामीले
अब त्यति बोलिसकेपछि देशको सुरक्षा संयन्त्रको प्रमुख प्रहरी प्रमुख, त्यसपछि प्रधानमन्त्री, सरकारको कार्यकारी प्रमुख, यी दुईजनाले बोलिसकेपछि नेपाली काङ्ग्रेसले होला त नि भनेर चित्त बुझाउनु पनि त पर्ने हो कि त
उहाँहरूले त प्रधानमन्त्रीलाई वासिङ मेसिन भनिदिनु, वासिङ मेसिन।
चित्त बुझाउनु पर्यो कि भने प्रधानमन्त्रीले भने झैँ कुनै पनि पदीय जिम्मेवारीमा रहेको व्यक्तिको विरुद्धमा सामान्य उजुरी पर्यो भने, मौखिक उजुरी परे पनि पदीय जिम्मेवारीबाट हात झिक्ने छानबिन समिति गठन गर्ने मान्यता स्थापित गरौँ।
गगन थापाले त के भन्नुभयो भने जसरी अघि तपाईँले भने जस्तो महाधिवक्ताको कार्यालयलाई रबि लामिछानेले दुरुपयोग गरे, नेपाल प्रहरीका आइजिपीलाई रबि लामिछानेले दुरुपयोग गरे, हुँदाहुँदा प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई पनि रबि लामिछानेले ब्ल्याकमेलिङ गरेर रबि लामिछानेले दुरुपयोग गरे भनेर भन्दैछ। त्यसको जवाफमा उहाँले के भनेको छ भने उहाँहरू अब वासिङ मेसिन हुनुभयो, प्रधानमन्त्री र केपी ओलीहरू वासिङ मेसिन हुनुभयो रवि लामिछानेलाई।
सबै वासिङ मेसिन, मान्य अधिवक्ता कार्यालय वासिङ मेसिन, सर्वोच्च अदालत वासिङ मेसिन, जति पनि 77वटा के अरे प्रमुख जिल्ला अधिकारीका कार्यालयहरू छन् सबै वासिङ मेसिन, सबै प्रहरी कार्यालय छन् सबै वासिङ मेसिन, समग्र रूपमा सत्ता नै वासिङ मेसिन। नेपाली काङ्ग्रेसको लागि त यही देखियो नि त अहिले।